अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। आमेन। हितोपदेश 29:23 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई सुरु गर्दैछौँ। हिब्रू 1:1-4 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सहमत वा विरोध। लेखिएको छ धर्मशास्त्रमा, स्वर्गदूतहरू भन्दा पुत्र श्रेष्ठ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिर दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरू भन्दा अझ उच्च ठहरिनु भएको छ। आमेन। हिब्रूको पुस्तक पछिको मुख्य उद्देश्य यस पाठकहरूलाई उनीहरूको विश्वासलाई पक्रिराख्नु अनि त्यसलाई नछोड्नको निम्ति उत्साह दिनु हो। यस पुस्तकमा ईश्वर शास्त्रका बहुमूल्य हिब्रू पुस्तक पछिको मुख्य उद्देश्य त्यस समयका पाठकहरूलाई उनीहरूको विश्वासलाई पक्रिराख्नु अनि यसलाई नछोड्नको निम्ति उत्साह दिनु हो। यस पुस्तकमा ईश्वर शास्त्रका बहुमूल्य विषयहरू छन्, विशेष गरी ख्रिस्टको सर्वोच्चता, परमेश्वरको पुत्र अनि महान प्रधान पुजारीको रूपमा दुवैमा केन्द्रित गरिएको छ। यो खण्डहरूमा लेखकले त्यस समय साथै अहिलेका पाठकहरूलाई पनि सतर्क गराउँदछन् कि येशू ख्रिस्टले पुरानो करारको प्रतिज्ञा अनि अगमबाणीहरू पूरा गर्नुभएको छ अनि सबै अगमवक्ताहरूले ख्रीष्टलाई पूर्व चित्रण गरेका छन्। साधारण रूपमा भन्नु हो भने उनीहरू परमेश्वरको वचनमा उत्साह अनि चेतावनी दुवैको रूपमा ल्याउने एउटा मुख्य पात्र रहेका छन्। यी दिनहरूमा हामी माझ यस्तो व्यक्तिहरू छन् जसले आफैलाई अगमवक्ताको रूपमा परिचय गराउँछन् अनि हामी धेरै अगमबाणीहरू पनि सुन्छौँ। येशू अन्तिम अगमवक्ता हुनुहुन्थ्यो। सम्पूर्ण रूपमा यसको अर्थ यो होइन कि अब कुनै अगमबाणीहरू हुँदैन। सरल रूपमा यसको अर्थ यो हो, हामीलाई जान्न आवश्यक भएका सबै कुराहरू परमेश्वरले प्रकट गरिदिइसक्नु भएको छ। साथै पहिलो थेसलोनिकी 5:20-22 ले हामीलाई अगमबाणीलाई तुच्छ नठाना भनी चेतावनी पनि दिनुभएको छ। आजको दिनमा तपाईले अगमबाणी अनि अगमवक्तालाई कस्तो प्रकारले लिनुभएको छ? कोही विश्वासीहरू आँखा चिम्लेर उनीहरूको शब्दहरूलाई लिन्छन् अनि कोही यसलाई सिधै इन्कार पनि गर्दछन्। आज धेरै विश्वासीहरूले परमेश्वर उनीहरूसँग बोलेको चाहन्छन्, अर्थात् अगमबाणीहरूद्वारा, तर उनीहरूले बिरलै बाइबल खोल्छन् अनि परमेश्वरबाट सुन्नको निम्ति मन पराउँदछन्। हामीले यो छोटो बाटो अपनाउनु हुँदैन, तर यो निश्चित गरौँ कि अगमबाणी वचनसँग सहमत हुन्छ वा विरोध गर्छ, यसलाई पक्का गर्न परमेश्वरको वचनसँग जाँच गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, धेरै आवाजहरू बीच तपाईँको आवाजलाई प्रत्येक दिन बाइबल अध्ययन गरी चिन्नको निम्ति मलाई पर्याप्त मात्रामा बुद्धि दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र जो सृष्टिको सुरुवातमा हुनुहुन्थ्यो अनि सारा संसारको अधिकार उहाँलाई दिइएको छ। येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँले आफ्नो उद्धार र मुक्तिलाई बचाउन सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, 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 होसन्ना।